यस बुबु, welcome to Siliguri.
ल ल ल
आउनु न यता। कालिम्पोङ गएको मैले बुबु भेटिसकेँ। यस बुबु, साह्रै मैला है।
लुइन।
कहाँ जानु भन्नु त अब? आउनु न यताबाट।
कहाँबाट मलाई त केही थाहा छैन। पानीट्याङ्की होइन? ठिक्कै भएछ टाइमिङ है।
अँ नि हौ, बिचरा विदेशतिरको मान्छेहरू सक्दैन नि यस्तोमा बस्नु बुबु, तट मर्छ नि हौ।
है
यता जानुपर्छ नि क्रस। ल अब कालिम्पोङतिर भेटौँ है।
कालिम्पोङ गएको केटाहरूको प्रोग्रामलाई सपोर्ट गर्नको लागि
कालिम्पोङ स्ट्यान्ड, कालिम्पोङ स्ट्यान्ड। ल बुबु,
ल
साह्रै मैला हौ सिलगढी, म त आउनु मन लाग्दैन हौ,
कस्तो हुन्छ होला है? हैजा हुन्छ नि है यस्तोमा त।
सक्दैन नि बस्नु। मेरो पनि सफा जुत्ताहरू पनि यस्तो हुन्छ ऊ।
के हो?
लाग्दिएको अम्बो बुबु, धेरै बाद भेट्यो नि है,
आज मजा आउनेछ केटा।
मजा आउने भयो। झन् बुबु आयो मजा आयो, नत्र त म एक्लै हुन्थेँ नि।
मलाई पनि त्यस्तो भइरहेको थियो क्या एक्लै।
सँगै जाउँ। हेलो, खै कहाँ आउनु नि, मेरो बिजेपीको मात्रै झन्डा छ पुरा। उहाँ आइपुगेँ यो छाता भोकमा मेरो बुबु। कहाँ अब हामी आउँदैन त, मेरो कालिम्पोङ डिस्ट्रिक्ट ट्राफिक पुलिस लेखिरहेको छ यहाँ, दशरथ प्रसाद लेखेको दोकान पनि छ। ऊ ए आइपुगेँ, स्वर्ग डम्बर सिंह गुरुङ आइपुगेँ। त्यही छ मोरो। ल त कालिम्पोङ हामी आइपुग्यौँ डम्बर चोक, म र बुबु होइन। मलाई भिडियो बनाउनु लाज लाग्छ बुबु हो।
ल ओके,
ऊ यताउता बिकी यहाँ रहेछ, भोकले मर्न आँटिसक्यो अरे ऊ।
कस्तो भइसक्यो
म त खान्न नि।
के छ खबर? ठिकै छ।
यो मान्छे त पुरा मोटा छ,
Welcome to Kalimpong.
पुरा भोक लाग्यो म त।
यो चाहिँ म धेरै वर्ष बाद आयो यहाँ आइपी पार्क। एकपल्ट घुम्दै आएको थिएँ, त्यहाँ पर प्रोग्राममै आएको थियो होला हामी, अनि धेरै बादमा चाहिँ आइपुग्यो।
खिचीमाग नि एउटालाई तिनजनाको।
ऊ भाइले खिचिदिन्छ नि, आउनु
आउनु यहाँ
फोटो खिच्दै त कालिम्पोङ आउनु
खिच्नु खिच्नु, म खिच्दिनँ।
आउनु
आउन
ए हो र सबै।
सम्झना बिर्सेन त हो।
भाइ, अलिकति ल भाइ।
ल त हामी बस्ने यो होटल आइसकेका छौँ, आपास रेसिडेन्सी। यहाँ फेरि 15 अगस्तको जोरतोर हुन्छ है यो सम्बे। यता हो
तिनटै गर्नुहोस्।
मनोज बुबु र लु हेरिदिनु त दुई भाइको। यहाँ बुबु, उहाँ हुन्छ।
हेर्नु
ए बुबु हेर्नु न बुबु, बेलुका उयो हुँदैन नि झ्याउ।
सर्टकट चाहिँ अरे बाटो चिरिरहनु
तर तपाईँ त फेरि एक्लै सुत्छ नि त हौ।
भइहाल्छ तिमीले
यहाँ चाहिँ रहेछ हो कालिम्पोङ सहर हेर्दा लाग्छ र भनेको यो ल है सोल्टै।
एकदम एकदम एकदम।
भोलिको अर्गनाइजर भनौँ न, मेन हाम्रो यो स्पाइनल कट भेटिसकेको छु, बिकी लबु। भोलि चाहिँ हाम्रो स्याटिस पोएट्री, ए लु यहाँ बोलौँ न, स्याटिस पोएट्री कन्सर्ट छ होइन।
के छ भनेर यही हो मालाबार।
माला
पल्लवको भुइँ मान्छे ब्यान्ड, अनि म मेरो एक दुईवटा पर्फर्मेन्स छ, यहाँ चिया पाउँदो रहेछ होइन।
यहाँ जानुपर्ने
चिया खाँदै बात मारौँ न ल।
यहाँ चिया खाँदै बात गरौँ। चिया खाँदै भनौँ न। यस्तो भिड हुन्छ त्यहाँ कि। यहाँ यसो गरौँ न ल, यो दुईवटा चाहिँ अब कुन चाहिँ हिन्दी कि कुन चाहिँ के को लागि?
Thank you.
Hindi पिक्चरको लागि। ल म एकपल्ट अहिले बेलुका यसो हेर्छु ल, यति ल
यो भाँडाकुटी खेल्नु दामी हुने रहेछ।
एकछिन ल, नखाऊ है,
ल ल ल ल ल।
बाबुले भने कफीमा आइपुग्यो होइन।
नखाऊ एकछिन ल।
बाबु अघिको हाम्रो त्यो आदि कन्भर्सेसन भोलिको बारेमा भन्नु त।
ल्याखौ
अलिक ग्लास चाहिँ लगाएर भन्छु ल, अलिक ग्लास लगायो भने चाहिँ ह्यान्डसम देख्छु नि त कि। जस्तै तिमीले कपालमा विक लाउँदा मजाको देख्छ नि।
म त चिन्दै रिम्बुर्जे जस्तो छु सँगै।
भोलिको सेसन चाहिँ के हो भने चाहिँ हाम्रो सेटिस पोइट्री कन्सर्ट है। यो एउटा सेसन मात्र नभएर चाहिँ एउटा के हो चाहिँ एका अर्कालाई हेल्प गर्ने क्या, आर्टिस्टले है एका अर्कालाई हेल्प गर्ने पनि हो। हाम्रो जग्गामा पनि छ क्वालिटीको आर्टिस्ट अनि क्वालिटीको मान्छेहरू है, आर्टलाई माया गर्ने मान्छेहरू भन्ने एउटा सोचले चाहिँ सेटिस पोइट्री है कन्सर्ट सेसन 2 गरेको। अन्त यसमा चाहिँ तिम्रो के छ भने तपाईँहरूको के छ भने एकदमै क्या राम्रो राम्रो पोइटहरू जस्तै पल्लवी सबैले थाहा पाएको, अनि हुई मान्छे हाम्रो दार्जिलिङ कान्छा जसले क्यामेरा अहिले चलाइरहेको छ है। मान्छेले तपाईँले अहिले उहाँलाई अर्को नजरले हेर्ला, तर एज अ है म लिसनर चाहिँ उहाँलाई चाहिँ एउटा हिडन ट्यालेन्टै मान्छु। एउटा राम्रो राम्रो हाम्रो ठाउँको गीतहरू सुनाउनुहुन्छ, हाम्रो ठाउँको मतलब त्यो धुनहरू हुन्छ क्या, हाम्रो धुन सँगसँगै शब्दहरू पनि हामीसँगै रिलेटेडहरू हुन्छ। त्यो सुन्नुको लागि चाहिँ सुन्नु इच्छा हुनुहुन्छ भने चाहिँ भोलि आउनुहोस्, यो कन्सर्ट छ है, 3 बजीदेखि स्टार्ट छ आपास होटेलमा कालिम्पोङमा है। 60जना मात्रै हो, त्योभन्दा बेसी हामी लिएको पनि छैनौँ। अनि अर्को कुरा चाहिँ पोइट आइडलमा हाम्रो भाइ पुगेको छ टप 20मा कालिम्पोङको, उहाँ भाइलाई पनि एउटा सपोर्टको लागि यही हो कि हामीले आर्टिस्ट त बाहिर न भित्र एउटै हो, सबै बाहिरको भित्रको, तर हामीले हाम्रै आर्टिस्टलाई पहिला माया गरौँ, हाम्रै ठाउँलाई माया गरौँ, त्यसको बादमा बाहिर जाउँ भन्ने एउटा सोचले चाहिँ यो कन्सर्ट राखेको।
Thank you Vicky. ल ल चिया खाइदिउँ त्यसो भए।
ओके।
कपाल काट्नुपर्छ।
कविता जिन्दाबाद। बाई।
हेलो, ठिकै हुनुहुन्छ?
ठिकै छ?
हजुर एकदम।
अँ नि हो, धेरै पछि भेटघाट भयो है।
अनि कता हुनुहुन्थ्यो तपाईँ त?
के आँखा
म घरतिरै थिएँ। अँ
दुईजना मात्रै
आऊ
दुईजना मात्रै छ तिमीहरू त अन्त।
अँ, त्यो गिटारिस्टहरू आउँछ नि,
कहाँ छ तिनीहरू चाहिँ?
आउँदैछ अरे हौ। कस्तो भयो? हामी 1 2 3 4 अनि 6जना पर्छ
के छ त नि? तिमीहरू 6जना छ, तिमीहरू अब अट्छ नि, दुईजना यहाँ, दुईजना दुईजना, दुईवटा रुम मात्रै छ नि।
होइन, हामी हौ
अल्छै हुने रहेछ।
अब दुईजना त आउँदैछ होइन तिमीहरू?
बाहिर दुईजना।
ए हामी राति चाहिँ कालेबुङ सहर डुल्दैको म र भाइ।
होइन, यहाँ छ होला हौ, यहाँ सोधौँ न एकपल्ट। कैँची छ तपाईँहरूकोमा? कहाँ पाउँछ हौ? अगाडि
बित्थामा अगाडि भने कहाँ हो नि उसको त्यो जिम्मेवारी मात्रै हो।
हो त, जिम्मेवारी मात्रै यहाँ होला।
अँ भनिदिन्छु पछि भन्नु भएको।
भाभी कैँची छ? ए यहाँ रहेछ।
ए यहाँ रहेछ त अन्त यो।
सेटिस पोइट्री कन्सर्ट हुँदैछ है, तपाईँले पोस्टर्समा देखेको र आज ग्रुमिङको लागि चाहिँ यहाँ चाहिँ 3 बजीदेखि बवाल
ओ यहाँ यिनीहरूलाई पुरा ग्रुमिङ। ओ म चाहिँ के काट्नु यसमा कपाल?
दारी मिलाउन
हुन्छ, आउनु नबिर्सिनुहोस् है।
दारी मिलाउनु।
मेरो के मिलाउनु? मलाई रोनाल्डो कट काटिदिनु ल। हजुर हजुर,
तर तपाईँको त्यो पनि छैन रहेछ नि त यहाँ रोनाल्डो कट हान्नु।
यस्तो होइन पछाडिवाला। अम्बो को कसले काटेको, को कसमा काटेको तिम्रो रहेछ नि त।
हाम्रो ग्रुमिङ पार्टनर दिल्लगी छैन नि, खतरा खतराको काटिदिइसकिसकेको हो।
अम्बो विराट कोहलीहरू काटेको रहेछ ल।
अब यो दार्जिलिङ कालिम्पोङ हाम्रो लोकल
ओ बिकी
ग्रुमिङ पार्टनर हो है, अल्फोन्स है, हाम्रो कालिम्पोङको भाइ हो। एकदमै राम्रो हेयर स्टाइल, आफ्नै ठाउँमा कुछ गर्छु भनेर चाहिँ अहिले उसले गर्दैछ। मान्छे पिकअप पनि राम्रो लिएको छ है, अनि पल्लवलाई ह्यान्डसम बनाउँदैछ है। अलिक उहाँलाई सोधिदेऊ न, म भन्दा
त्यो सकेपछि चाहिँ लबुको दारी काटिदिन्छ लास्टमा।
सोध्दैन, तिमी बोलिदिइहाल्यो, म भन्दा दामी बोल्छ तिमी।
त्यो सकेपछि लबुको दारी काटिदिन्छ लास्टमा।
मेरो त मात्रा मात्रै मिलाउनु पर्छ।
ल है, अब अनिलको कपाल काट्नै आँटेको छ। अनि हामी चाहिँ अहिले स्पेसल्ली कालिम्पोङको वन अफ the अहिले बेस्ट सल्लोमा छौँ। यो चाहिँ एल्फानिक स्टाइल भन्ने सल्लोमा छौँ। अनि उहाँ चाहिँ भन्नै पर्दा सेलिब्रेटेड हेयर स्टाइलिस्ट हुनुहुँदो रहेछ।
सारा हातमा त हात चाहिँ स्पेन तल स्पेन र सपोर्ट।
उहाँले कतिजना हाम्रो इन्डियन टिमको क्रिकेटर्सहरूलाई, स्पेसली विराट कोहलीहरूको पनि दामी मिलाइदियो जुङ्गा त।
बाउले दिएको नि कि जुङ्गा मात्रै मलाई।
बाउहरूले दिन्छु दिँदो रहेछ है, मलाई डन्डीफोर दिएको छ।
कहाँ छौ
यो जुङ्गा हो माथिको हो, तलको दारी त्यो बिचको के भन्छ भन त?
भाइहरू?
के
जुङ्गा र दारी त्यो बिचको र हो।
आउँछ चिन्छ?
धन्न दिनु चाहिँ दिएको रहेछ।
ए होइन, तिमी लिएर आऊ, म यहाँ।
चन्द्रबिन्दु जस्तो बनाइदिइहाल्यो नि साथ। अब यहाँ सबैहरू सकेर चाहिँ भातसात खाने तर्खरमा छौँ हामी होइन। साँगार पनि आइसकेको छ। अन्त
हाम्रो अर्डर के छ
हाम्रो अर्डर यिनीहरूको उयो छ नि, पर्कको खुट्टा, मेरो उयो छ के अरे त्यो बटर, बटर चिकन यता जोजोको
मेरो खालि कोल्ड ड्रिङ्क्स।
Cold drinks. म यहाँ हिर्काउँदैछ हाम्रो कविको जमातहरूले। कवि कुन चाहिँ कता गयो? के रेस्टुरेन्ट हो यो?
निम्तो है, निम्तो एकदमै पुरानो, 25 साल अगाडिको रेस्टुरेन्ट, एउटाबाट स्टार्ट गरेको रेस्टुरेन्ट अहिले तिनवटा छ है। रेली रोडको निम्तो चाहिँ एकदमै अब गाउँ बस्तीसँग एट्याचमेन्ट थियो क्या त्यो टाइममा। रेस्टुरेन्ट धेरै कम्ती, मोमो होइन थुक्पा। गाउँ बस्तीको मान्छे अहिले पनि बुढापाकाले चाहिँ निम्तो भनेपछि चाहिँ त्यहाँको टेस्ट अनि त्यहाँको एउटा एट्याचमेन्ट हुन्छ नि, खतरा छ क्या।
ल त्यसो भए म आजको यो भिडियो पनि है समाप्त गर्दैछु।